हाम्रा मण्डलीभित्र कस्ता कस्ता अनैतिकताहरू प्रवेश गरिराखेका छन्। हाम्रा मण्डलीहरू एउटा मण्डली कति टुक्रा भएर कहाँ कहाँ छिन्न भिन्न भइराखेको छ, यो तपाईँ र मेरो कारणले गर्दाखेरि हो। साधारण विश्वासीको केही पनि दोष हुन्न यसमा। यस कारणले गर्दा मण्डलीमा अगुवा, सहकर्मी, जिम्मेवार सहकर्मी, सेवक सेविकाहरूले ठिक भूमिका निर्वाह गरेको छैन भने मण्डलीको दशा त्यस्तै मात्र हुन जान्छ। यस कारणले गर्दा हामीहरूको ठुलो भूमिका रहन्छ प्रिय हो। एक समय यस्तो भयो अरे, ड्राइभरले गाडी चाहिँ ब्याक गर्नुपर्ने रे, अनि ब्याक गर्दै थियो, ब्याक गर्दै थियो, अब खलासी काम ढ्याप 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 पार्दै आउनुहोस् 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 भन्दै थियो अरे कि। अनि त्यहाँबाट त जब त्यो गाडीको चक्का चाहिँ डिलबाट तल खसिसकेपछि बस भनेर भनेर क्या, हेर्नुहोस् त, अघि नै भन्नुपर्ने होइन उसले, अघि नै त्यो चक्का डिलबाट खस्नुभन्दा अगाडि नै उसले बस भयो अब पछाडि नआउनुहोस् भनेर सङ्केत गर्नुपर्ने होइन। ड्राइभरले खलासीमाथि भरोसा परेर आएको आएकै आएको आएकै गरे पछाडि गाडी कताबाट डिलबाट हुँदो गयो। यस प्रकारले प्रिय हो, तपाईँ र मैले धेरैचोटि हाम्रो मण्डली रूपी गाडीहरूलाई भिरबाट उँधो झारेका हौँला अनि भविष्यको दिनमा झार्न सकौँला। प्रिय हो, हामी बडो होसियारी हुनुपर्छ। परमेश्वरले हामीलाई यति ठुलो सेवकाई सुम्पिनु भएको छ। हामी विश्वासयोग्य भएर होइन, उहाँको विश्वासयोग्यतामा हामीले यो सेवकाई सुम्पिएको छ। दोस्रो कोरिन्थी 4 अध्याय, दोस्रो कोरिन्थी 4 अध्याय, 4 अध्यायको 1 पदलाई पढ्नुहोला।
यसै कारण हामीमाथि दया भए अनुसार
हामीमाथि दया
हजुर,
हामीले यो सेवा पाएका हुनाले
हामीमाथि दया भए अनुसार यो सेवा पाएका हुनाले
हिम्मत हार्दैनौँ।
हामी हिम्मत हार्दैनौँ। परमेश्वरको दया भएर प्रभुले हामीलाई यो सेवकाई सुम्पिनु भएको मात्रै हो। अघि हाम्रो योग्यताले यो सेवकाई हामीले पाएका होइनौँ, हाम्रो क्षमताले यो सेवकाई हामीले पाएका होइनौँ, तर परमेश्वरको दया भयो हामी जस्तो केही न कामका मान्छेहरूलाई यो सेवकाई सुम्पिने उहाँको यसरी इच्छा भयो र उहाँको दयाको कारणले गर्दा प्रिय हो हामीले यो सेवकाई पाएका छौँ। यस कारणले गर्दा यो सेवकाई गर्दाखेरि हामीले होस पुर्याएन, अलिकति मलाई पानी दिनु, हामीले होस पुर्याएन भने प्रिय हो, यति सुन्दर सुन्दर मण्डलीहरू परमेश्वरले दिनुभएको छ। परमेश्वरले हामीलाई यति सुन्दर मण्डली, दामी दामी मण्डलीहरू दिनुभएको छ। यो मण्डली हाम्रो होइन नि, अघि हामीले पढ्यौँ नि, यहाँनिर आउनुहोस् त, यो परमेश्वरको मण्डली हो, परमेश्वरको सम्पत्ति हो मण्डली भन्ने कुरा। कुनै पनि व्यक्तिको, मण्डलीको जिम्मेवारको अथवा सहकर्मीको प्राइभेट कम्पनी होइन। मण्डली प्राइभेट कम्पनी जस्तो गरेर चलाउनु हुँदैन, तर मण्डली चाहिँ परमेश्वरको सम्पत्ति हो। यस कारणले गर्दा आफ्नो सम्पत्ति जसरी चलाउनुहुन्छ चलाउँ, तर परमेश्वरको सम्पत्तिलाई बडो बुद्धिमानीपूर्वक, परमेश्वरको भयमा, इमान्दारितापूर्वक, सत्यतामा योसँग हामीले व्यवहार गर्न पर्ने हुन्छ। पहिलो पत्रुसको पत्र 5 अध्याय अघि हामीले पढेका थियौँ। 5 अध्यायको दया गरी पढ्नुहोस् 2 पदलाई। पहिलो पत्रुस 5 अध्यायको 2 पद।
तिमीहरूका बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक, निज कमाइका निम्ति होइन तर तयार मनले।
यहाँनिर लेखिएको छ, तिमीहरूका बीचमा भएको परमेश्वरको बगाल। तिमीहरूको बीचमा भएको कसको बगाल? परमेश्वरको बगाल भनेर यहाँनिर लेखिएको छ। यो भनेको के हो? मण्डलीको कुरा यहाँनिर गरिराखेको छ। अर्को जग्गा प्रेरितको किताब 20 अध्याय, प्रेरित 20 अध्यायमा पनि आउनुहोस्। यहाँनिर परमेश्वरको मण्डलीको कुरा गरिएको छ। 20 अध्यायको 28 पदलाई पढ्नुहोस्। प्रेरित 20को 28 पद।
यसै कारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई।
आफ्नो विषयमा हजुर होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई। कसको मण्डली?
परमेश्वरको।
हो, त्यो मण्डली कुनै व्यक्तिको द्वारा स्थापित भयो, आफ्नो ठाउँमा छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ अनि त्यस्ता अग्रजहरूलाई हामीले बिर्सिनु हुँदैन, हगि जीवनभरि बिर्सिनु हुँदैन। हाम्रो भावी पुस्ताहरूले पनि बिर्सिनु हुँदैन। आज हामी जुन ठाउँमा प्रभुको सेवा गरिराखेका छौँ, यदि यो यदि हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले यो जग्गामा रगत पसिना आँसु नबगाएका भएदेखि आज यो टार्सस मण्डली यहाँनिर हुने थियो? देशभरि यति धेरै सयौँ मण्डलीहरू हुने थिए? हुने थिएनन् प्रिय। बिता दिनमा अहिलेको जस्तो सजिलो थिएन प्रभुको काम गर्नका लागि। हगि बहुत कठिनाइ थियो, बहुत सङ्घर्ष थियो। उहाँहरूले कति जेल नेल सहनुभयो, पुलिसका यसरी लाठीहरू सहनुभयो, कति नराम्रो व्यवहारहरू सहनुभयो। अनि उहाँहरूको मेहनतमा आज हामीले यसरी उहाँहरूले गरेको परिश्रममा हामी सहभागी बन्ने मौका मात्र पाएका हौँ हामीले। यस कारणले गर्दा ती दिनहरूका परिश्रम गर्ने हाम्रा अग्रजहरूलाई पनि हामीले बिर्सनु हुँदैन कहिले पनि, र हामीले उनीहरूलाई गलत ढङ्गले व्याख्या पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त यस प्रकारले गर्दा आज त्यो परिश्रम हो, कसैले परिश्रम गर्यो हगि, हामीले पनि आफ्नो आफ्नो स्थानीय मण्डलीहरूमा मेहनत गरिराखेका हौँला, तर त्यो हाम्रो व्यक्तिगत मण्डली हो? हो भन्नुहोस् त? होइन। यो मण्डली परमेश्वरको मण्डली हो। त्यो मण्डलीका लागि हामीले रगतको दाम तिरेका हौँ? होइनौँ। परमेश्वरको मण्डली, परमेश्वरले आफ्नो रगतको दाम तिरेर किन्नुभएको मण्डली हो प्रिय। त्यसमा परमेश्वरको रगतको छाप छ। उहाँले रगत बलिदान गरेर किन्नुभएको मण्डली हो। हामीले त प्रभुको दया भयो र यसो यसरी केही कहाँ गर्ने, उनीहरूलाई बटुल्ने, उनीहरूलाई शिक्षा दीक्षा दिने मौका मात्रै हामीले पाएका हौँ। यस कारणले गर्दा यो मण्डली परमेश्वरको मण्डली हो भन्ने कुरामा हामीले बिर्सिनु हुँदैन। यस कारणले गर्दा हामी जुन जुन यसरी मण्डलीहरू हामीले यसरी सम्हालेर बसिरहेका छौँ, जुन जुन मण्डलीहरूमा हामीले मेहनत परिश्रम गरिराखेका छौँ, जुन जुन मण्डलीको सहकर्मी, सेवक अथवा जिम्मेवार परमेश्वरले हामीलाई बनाउनु भएको छ, यी सबै परमेश्वरका मण्डलीहरू हुन्। र यिनीहरूलाई हामीले कसरी, यो चाहिँ परमेश्वरको सम्पत्ति भनेर अघि माथि हामीले पढिसक्यौँ। यहाँनिर आउनुहोस् त, परमेश्वरको सम्पत्ति अरे, अनि यो सम्पत्तिमाथि के नगर्नु, तिमीले हक नचलाउनु भनेर यहाँनिर भनिएको छ। पहिलो पत्रुस 5 अध्यायको 3 पदलाई पढ्नुहोस्। पहिलो पत्रुस 5 अध्यायको 3 पद।
परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, तर बगालका निम्ति नमुनाहरू बन।
हजुर, परमेश्वरको सम्पत्तिमाथि के नचलाओ? हक नचलाओ भनेर भनिएको छ। परमेश्वरको सम्पत्ति भनेको यो घर परमेश्वरको सम्पत्ति हो। यहाँ दामी बिल्डिङ बनाउनु भएको रहेछ नि टार्ससमा, यो परमेश्वरको सम्पत्ति हो? होइन नि। परमेश्वर आउनुहुँदा उहाँको आगमनमा यो घर उठाएर जाने हो? होइन। हामीलाई यो त यसरी यहाँ घाम पानी सेल्नको लागि परमेश्वरले दिनुभएको एउटा सङ्गति गर्ने थलो मात्रै हो। तर परमेश्वरको सम्पत्ति भनेको तपाईँ र म हौँ क्या, बगाल हो, फ्लक है, हाम्रो जिम्मामा सुम्पिएको बगाल। त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ परमेश्वरको सम्पत्ति हो। यस कारणले गर्दा यो परमेश्वरको सम्पत्तिमाथि हक चलाउने होइन, तर नमुना बनेर प्रभुको सेवकाई हामीले आफ्नो आफ्नो जग्गामा गर्नुपर्छ। आज जति पनि समस्याहरू मण्डली मण्डलीमा उत्पन्न भइराखेका छन्, त्यो कसको कारणले उत्पन्न भइरहेका छन्, यसो कहिले तपाईँहरूले सोच्नु भएको छ? तपाईँको मण्डलीमा नै आफ्नै परिस्थिति होलान्, अघि म धेरैजनालाई चिन्दिनँ। त हरेक मण्डलीमा समस्या छ है, आफ्नो आफ्नै प्रकारका प्रकृतिका समस्याहरू छन् होइन। त त्यो मण्डलीको समस्याको पछाडिको जड कारण के हो भन्ने कुरा कहिले यसो छातीमा हात राखेर हामीले सोचेका छौँ? यो सबै कुराको कारण चाहिँ तपाईँ र म हौँ प्रिय। यो दुःखको साथ भन्नुपर्छ, तपाईँ र म अग्रजहरू मण्डलीलाई अघि भने नि त्यो गाडीको यसरी त्यो सञ्चालन गर्ने गाडीलाई चलाउने जो टिम छ नि, त्यो टिमको आज गाडी दुर्घटनामा पर्छ भने बिचरा प्यासेन्जरको के फल्ट? तर दोष चाहिँ ड्राइभर, खलासी, कन्डक्टर उनीहरूको दोष हुन्छ। अघि ब्रेकहरू राम्रोसँग चेक गर्नुपर्ने नि, अगाडि नै फ्युल छ कि छैन चेक गर्नुपर्ने नि, गाडी कन्डिसनमा छ कि छैन चेक गर्नुपर्ने उनीहरूको जिम्मा होइन है। त यस प्रकारले गर्दा प्रिय हो, यो तपाईँ र मेरो कारणले गर्दा आज मण्डलीहरू विभक्त भइराखेका छन्। दुःखको साथ भन्नुपर्छ। यसो भन्दाखेरि कता कता भित्र तितो पनि लाग्ला, नमिठो पनि लाग्ला, तर it is bitter truth. यो चाहिँ तितो सत्य हो। आज तपाईँ र मेरो कारणले गर्दा परमेश्वरको सुन्दर सुन्दर बगैँचाहरू चाहिँ आज यसरी विभक्त भइराखेका छन्। के परमेश्वरको मण्डली विभाजन हुनु, परमेश्वरको मण्डली टुक्रिनु, मण्डलीमा अनेकता आउनु, मण्डलीमा विभाजन आउनु, अनमेल आउनु राम्रो कुरा हो? राम्रो कुरा हो भन्नुहोस् त। मण्डली परमेश्वरको मिनी हेभन हो कि होइन?
सानो स्वर्ग हो परमेश्वरको मण्डली। मण्डली परमेश्वरले यस पृथ्वी तलमा दिनुभएको एउटा स्वर्गको एउटा सानो झलक हो। यस कारणले गर्दा स्वर्ग कस्तो छ भनेर पूर्वाभास त्यसको गर्नका लागि मण्डलीलाई हेर्दाखेरि वास्तवमा पुग्नुपर्ने हो। मण्डलीको प्रेम, मण्डलीभित्रको सद्भाव, मण्डलीभित्रको भाइचारा, अघि मण्डलीभित्रको सहकार्य, परमेश्वरका जनहरूको यसरी स्वर्गीय स्वभाव, ईश्वरीय स्वभाव। अरे स्वर्ग हेर्दाखेरि स्वर्गको एउटा झलक हो नि वास्तवमा मण्डली त। तर आज तपाईँ र मेरो कारणले गर्दा स्वर्गको झलक होइन, नरकको एउटा झलक भइराखेको छ प्रिय मण्डली। यो तपाईँहरूलाई थाहा होला, आफ्नो आफ्नो जग्गामा नरकको झलक भइराखेको छ। मण्डलीहरूमा के छन्? कोरिन्थीको मण्डलीले भन्छ, तिमीहरूको बिचमा फुटहरू छन्, तिमीहरूको बिचमा झगडा छन्, तिमीहरूको बिचमा लडाइँ छन्, तिमीहरूको बिचमा ग्रुपिजम छ, कोही फलानाको टिमको अरे, कोही फलानाको टिमको अरे, कोही फलानाको टिमको अरे। यस्तो पनि मण्डलीमा हुन्छ? नहुनुपर्ने, तर वास्तवमै यी दिनहरूमा भइराखेको छ। अन्धकारको शक्तिले प्रशस्त नापमा खेल्ने मौका तपाईँ र मेरो मण्डलीमा पाइराखेको छ। यो मौका हामीले दिएको त हो नि प्रिय हो। यो कति दुःखको कुरा। पहिलो कोरिन्थीको पत्र 1 अध्याय, पहिलो कोरिन्थीको पत्र 1 अध्याय, 1 अध्यायको पढ्नुहोस्, 10 पद 11 पदलाई पढ्नुहोस्।
तब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस्,
हजुर, तिमीहरू सबै एउटै कुरा बोल, तिमीहरूको बिचमा कुनै फाटो नहोस्,
तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस।
तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। 11 पद, हे मेरा भाइहरू हो, तिमीहरूको बिचमा झगडा छन् भनेर,
किनकि हे मेरा भाइहरू, तिमीहरूको बिचमा झगडा छन् भनेर क्लोएका घरानाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ।
हजुर, तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। यतिसम्म कि यत्रो सानो मण्डलीमा दुई चारजना पाँच सातजना विश्वासीहरू हुन्छन्, दुईजना यसरी तिनजना सहकर्मीहरू हुन्छन्, दुईजना तिनजनाको बिचमा नि के हुँदैन? मिलाप हुँदैन। एउटाले गर्छ एउटा आग्रह कुरा, अर्कोले गर्छ गाग्रा कुरा, एउटाले गर्छ एउटा कुरा, अर्कोले गर्छ अर्को कुरा। फाटो छ कि छैन तपाईँहरूको मण्डलीमा? कतै यो फाटोको कारण तपाईँ त बनिराख्नु भएको छैन? छातीमा हात राखेर सोच्नुहोस्, यी सबै कुराको लेखा दिनुपर्छ परमेश्वरको सामनेमा। यी सबै कुराको हिसाब किताब परमेश्वरका सामनेमा तपाईँले मैले बुझाउनुपर्छ प्रिय हो। कुन प्रकारले बगालको देखरेख गरिराखेका छौँ, कुन प्रकारले हामीलाई परमेश्वरले हाम्रो जिम्मामा सुम्पिएको बगालको हेरचाह गरिराखेका छौँ, कतातिर लिएर गइराखेका छौँ। बगाललाई लेखेको छ यहाँनिर, गोठालाहरूले बगाललाई कतातिर लगे भनेर यहाँनिर यर्मियाको किताब 50 अध्यायको 6 पदलाई पढ्नुहोस्। यतातिर पो लगिराखेको छ त गोठालाहरूले आज बगाललाई। कतातिर खिच्नु हुँदैछ मण्डलीलाई? तपाईँतिर खिच्नु हुँदैछ वा ख्रिस्टतिर? यदि तपाईँले आफूतिर परमेश्वरको मण्डलीलाई, बगाललाई, विश्वासीहरूलाई खिचिरहनु भएको छैन भने, तपाईँतिर खिचिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ प्रिय हो। यो परमेश्वरको वचनदेखि विपरीतको कुरा हो अनि यसले मण्डलीलाई दुर्घटनातिर लैजान्छ। तर हाम्रो काम परमेश्वरको बगाललाई, मण्डलीलाई प्रभु ख्रिस्टतिर खिच्नुपर्ने हो। तर दुःख कुरा, आज हामीले मण्डलीका अग्रजहरूले आफ्नो पक्षमा पार्नका लागि विभिन्न विभिन्न प्रलोभनमा पारेर, विभिन्न यसरी चाप्लुसी देखाएर, यसरी कसैलाई सेवा दिएर, कसैको सेवा रोकेर, कसैको विपक्षमा खडा भएर, कसैको विपक्षमा उठेर प्रिय तपाईँ र मैले आज मण्डलीलाई तहस नहस बनाइराखेका छौँ र विश्वासीहरूलाई आफूतिर खिचिराखेका छौँ। कतै तपाईँले पनि यसो गरिरहनु भएको त छैन? छातीमा हात राखेर सोच्नुहोस्, इमान्दार भएर प्रभुको सेवकाई गर्नुहोस् प्रिय हो। यदि यो इमान्दारिता र सत्यतामा सेवा गर्नु हामी गर्दैनौँ भनेदेखि यसको हिसाब हामीले बुझाउनुपर्छ। त्यो भन्दाखेरि नगर्नु नै उचित हुन्छ प्रिय हो। यस कारणले गर्दा यर्मिया किताब 50 अध्यायको 6 पद।
मेरा प्रजा हराएका भेडाहरू बनेको छ।
हजुर
तिनीहरूका गोठालाहरूले तिनीहरूलाई कुबाटोमा लगे।
हजुर
उनीहरूले तिनीहरूलाई पहाडहरूउँभो लगाइदिए।
हजुर
तिनीहरू एउटा पहाडदेखि अर्को डाँडातिर गए।
हजुर
तिनीहरूले आफ्नो विश्राम स्थललाई बिर्से।
हजुर। यहाँनिर हेर्नुहोस् त, मेरो प्रजा हराएका भेडाहरू बनेको छ, तिनीहरूका गोठालाहरूले तिनीहरूलाई कतातिर लगे? को बाटोतिर लगे। कसले लगेको? भेडा आफै गएको हो? होइन।
कसले लिएर गएको? तिनीहरूका गोठालाहरूले, गोठालाहरूले, तपाईँ र म जस्ता गोठाला भनाउँदाहरूले। प्रिय हो, आज मण्डलीलाई कतातिर? कुबाटोतिर, गलत बाटोतिर, गलत शिक्षातिर आज मण्डलीलाई लगिराखेका छौँ। कतै तपाईँ र मेरो अवस्था पनि यस्तै त छैन? तपाईँ हाम्रो स्थानीय मण्डलीमा पनि यस्तै त हामीले गरिराखेका छैनौँ? कुन प्रकारले सेवा गरिराखेका छौँ प्रिय हो? कि हामीले आफूले आफूलाई सोच्नुपर्छ र कुन प्रकारले आफ्नो मण्डलीमा हामीले कुन भूमिका निर्वाह गरिराखेका छौँ? मण्डलीको उन्नतिको लागि हामीले भूमिका खेलिराखेका छौँ वा मण्डलीको अवनतिको लागि, मण्डली विभाजनको लागि, अथवा अर्काको खुट्टा तानेर आफू अगाडि बढ्नको लागि, अथवा पुलपिट मात्रै ताकिराखेका छौँ कि, भेटी बक्सा मात्रै ताकिराखेका छौँ कि, मण्डलीको सम्पत्तितिर मात्रै आँखा लगाइराखेका छौँ कि? जग्गा जग्गामा आज यस्तै कुराले गर्दाखेरि के भएको छ? मण्डलीहरू तहस नहस भएका छन्। हेर्नुहोस् प्रिय, परमेश्वरले हामीलाई पुलपिटमा बस्नको लागि बोलाउनु भएको होइन। प्रभुले तपाईँले यो सेवकाई दिनुभएको होइन। परमेश्वरले तपाईँलाई भेटी बक्स लुच्छा चुणी गर्नको लागि यो सेवकाई दिनुभएको होइन। परमेश्वर जस्तो बन्नको लागि, ख्रिस्टको स्वभावमा परिणत हुँदै जानका लागि, ईश्वरीय स्वभावमा बदलिँदै जानको लागि उहाँले तपाईँ र मलाई यो सेवकाई दिनुभएको हो। यस कारणले गर्दा हामी कुन मार्गमा हिँडिराखेका छौँ, यो चाहिँ आफूले आफूलाई जाँच्ने कुरा हो। त्यो यहाँनिर तिनीहरूका गोठालाहरूले तिनीहरूलाई को बाटोतिर लगे भनेर भन्छ। उनीहरूले तिनीहरूलाई पहाडहरू लगाइदिए। तिनीहरू एउटा पहाडदेखि अर्का डाँडातिर गए। तिनीहरूले आफ्नो विश्राम स्थललाई बिर्से भनेर भन्छ। यस्तै प्रकारले 34 अध्यायमा अघि हामीले पढेका थियौँ, गोठालाको अवस्था वर्तमान समयमा ठ्याक्क यस्तै भइराखेको छ। प्रभुको काम त बढेर गयो कि जहाँ प्रभुको काम बढ्यो कि अन्धकारको शक्तिको काम पनि बढ्यो। अनि हामीले त्यसको युक्तिलाई हामीले चिन्न सकेनौँ। मलाई परमेश्वरले चलाएको हो कि शैतानले चलाइराखेको छ भन्ने कुरा मण्डलीका अग्रजहरूले बुझेनन्, तपाईँ र म सहकर्मीहरूले बुझेनौँ, तपाईँ र म सेवक सेविकाहरूले बुझेनौँ। र जसले गर्दाखेरि त्यसले हामीलाई जता नचाउँछ त्यतै नाचिराखेका छौँ। 34 अध्याय एजेकियलको किताब आउनुहोस्, 34 अध्याय एजेकियल 2 पदलाई पढ्नुहोस्।
हे मानिसको छोरा, इजरायलका गोठालाहरूको विरोधमा भविष्यवाणी गर, भविष्यवाणी गरेर तिनीहरूलाई भन, प्रभु यहोवा गोठालाहरूलाई यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई,
हजुर। हजुर। धिक्कार इजरायलको गोठालाहरूलाई,
जसले आफ्नै पेट भर्छन्,
जसले आफ्नै पेट भर्छन्।
के गोठालाहरूले भेडाहरू चराउनु पर्दैन र?
हेर्नुहोस् त, धिक्कार ती गोठालाहरूलाई, इजरायलका गोठालाहरूलाई जसले आफ्नै पेट भर्छन्। के गोठालाहरूले भेडाहरू चराउनु पर्दैन र? धिक्कार ती गोठालाहरूलाई भनेर भन्छ। उनीहरू के को पछि मात्र हुन्छन् अरे? आफ्नै पेट भर्नको पछाडि मात्र हुन्छन्। आफ्नै के को पछाडि? इज्जतको पछाडि, हगि, आफ्नै नामको पछाडि, हगि, आफ्नै के को पछाडि, है, आफ्नै यसरी कसरी हुन्छ अगाडि जाउँ, कसरी हुन्छ देखा परौँ, है, कसरी हुन्छ मण्डलीमा यसरी अधिकार जमाउँ, कसरी हुन्छ आफ्नो मुठीमा मण्डलीका हरेक विषयलाई पारौँ, आफ्नो पेट भर्नको लागि मण्डलीका गोठालाहरू लागि परेका छन्। हेर्नुहोस्, यस कारणले गर्दा गोठालाहरूको बल मिचाइमा परेर, बल मिचाइमा को परिराखेको छ? भेडाहरू परिराखेका छन्, छैनन् भन्नुहोस् त? गोठालाहरूको बल मिचाइमा सिधा सादा भेडाहरू चेप्टिएका छन्, नेप्टिएका छन्, दुःख पाएका छन्। हेर्नुहोस्, तपाईँ र मेरो इगोको कारणले गर्दा, तपाईँ र मेरो शैतानिक व्यवहार भन्छु म त त्यसलाई, तपाईँ र मेरो डेभिलिस नेचर, शैतानिक स्वभाव नेचरको कारणले गर्दाखेरि चाहिँ आज मण्डलीका बगालहरू, भेडाहरू चाहिँ दुःख पाइराखेका छन् हाम्रो शैतानिक स्वभावले। अघि कुर्सीको लागि लुछाचुँडी गर्नु शैतानिक स्वभाव होइन कि ईश्वरीय स्वभाव हो? ईश्वरीय स्वभाव हो? बोल्नुहुन्न त। अघि अगाडि बढ्नुको लागि लुछाचुँडी उन्नति गर्नु राम्रो कुरा हो। हरेक मण्डलीमा यसरी प्रत्येक मण्डलीमा प्रशस्तै सहकर्मीहरू हुनुपर्छ। प्रत्येक मण्डलीमा 101 वचन दिनेहरू जन्मिनुपर्छ, 101 बाजा बजाउनेहरू जन्मिनुपर्छ, 101 भजन गाउनेहरू जन्मिनुपर्छ। दिदीबहिनी बिचमा पनि 101 दिदीबहिनीहरू जन्मिनुपर्छ, अग्रसर हुनुपर्छ। तर यसको मतलब यो होइन कि अघि अगाडि यसरी अग्रसर भएर एकअर्काको बिचमा लडाइँ र झगडा गर्नको लागि अग्रसर होइन। अघि परमेश्वरले दिनुभएको त्यो स्थानलाई, परमेश्वरले दिनुभएको जो पदलाई दुरुपयोग गर्नु तपाईँ र मैले हुँदैन प्रिय। यस कारणले गर्दा हेर्नुहोस्, यहाँनिर ती गोठालाहरू आफ्नै पेट भर्छन् अरे। के गोठालाहरूले भेडाहरू चराउनु पर्दैन र भन्छ। भेडाहरूलाई चराउनु पर्ने नि है। हाम्रो गोठाला कर्तव्य भनेको भेडाहरूलाई चराउनु हो। जबसम्म भेडा अघाउँदैन गोठालालाई शान्ति हुन्छ? तपाईँ हामी गाउँ बस्तीमा कति हुर्केको मान्छेहरू छौँ, अघि बाख्रा बस्तु चराएका होला। दिउँसो टन्न नअगाइकन यसरी खोरमा बाख्रा होल्यो भने के गर्छ? राति पनि कराइदिन्छ। कसलाई चिन्ता हुन्छ? बाख्रा खोरमा करायो भने कसलाई चिन्ता हुन्छ? गोठालालाई, घरको मालिकलाई चिन्ता हुन्छ नि, ला आज बाख्रा भोकै रहेछ भने चिन्ता हुन्छ क्या। यस कारणले गर्दा गोठालाको चिन्ता हामीले गर्नुपर्छ। प्रभुको यसरी प्रभुले हामीलाई जो बगाल सुम्पिनु भएको छ त्यो बगालको चिन्ता गर्नुपर्छ। त्यसलाई हामीले ठिकसँग यसरी फिडिङ गर्नुपर्छ, ठिकसँग खुवाउनुपर्छ। पहिलो पत्रुस 5 अध्यायको 2 पद पढ्नुहोस् त फेरि, त्यहाँनिर अघि नै हामीले पढिसकेका छौँ। तिमीहरूको बिचमा हजुर
तिमीहरूका बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर।
परमेश्वरको बगाललाई यति मात्र पढ्नुहोस्, देखरेख गर्दै के गर? गोठाला गर। अङ्ग्रेजीमा लेखिएको छ, feed the flock of God's among you, feed the flocks of God, feed the flock of God among you भन्छ। तिमीहरूको बिचमा भएको बगाललाई फिड गर भनेर भन्छ, खुवाऊ चराऊ भनेर भन्छ। गोठालाको कर्तव्य हो बगाललाई चराउनु। अब बगाललाई चराउनको लागि पहिला के गर्नु पर्यो? आफू के गर्नु पर्यो? आफू चाहिँ छ चिल्लो राम अनि बगाललाई चराउन खोज्दा हुन्छ? बाल्लै बाल्ला भएको ठाउँमा लगेर यसरी भेडा लगेर बाख्रा लगेर छोडिँदाखेरि अगा बेलुका टन्न भएर बाल्ला खाएर आउँछ बाख्रा। कहाँ लानु पर्यो? घाँसे मैदानमा लानु पर्यो नि। है, बगाललाई डोर्याएर कता लैजानु पर्यो? घाँसे मैदानतिर लैजानु पर्यो, जहाँनिर घाँस छ। पानीको मुहानतिर लैजानु पर्यो बगाललाई, जहाँनिर ऊ पानी खाएर अगाउन सक्छ। अघि लुते लाङ्ग्रे छ भनेदेखि त्यसलाई दबाई पानी औषधि मुलो गर्नु पर्यो। कहीँ अल्झ्यो भने त्यसलाई निकाल्नु पर्यो, त्यहाँबाट गर्नु पर्यो। निकाल्दाखेरि बेलुका फर्काएर ल्याउँदाखेरि पनि गर्नु पर्यो, सबै छ कि छैन। यो गोठालाको कर्तव्य हो कि होइन? गोठालाको कर्तव्य हो। यस कारणले गर्दा बगाललाई चराउनुभन्दा अगाडि पहिला चाहिँ आफू राम्रोसँग अगाउनु पर्यो नि त। आफूले सिकेको छ भने पो मण्डललाई सिकाउन सकिन्छ, आफै सिकेको छैन मण्डलले कसरी सिकाउन सकिन्छ? आज हाम्रो मण्डलीहरू अधोगतितिर गएको कारण चाहिँ यो हो क्या। हेर्नुहोस्, यर्मियाको किताब यहाँनिर भन्छ, यहाँनिर मेरा गोठालाहरू, इजरायलका गोठालाहरू त अन्धा छन् भन्छ। यहाँ कति यसरी यो भन्दाखेरि दुःखको कुरा हो, तर हेर्नुहोस् मेरा गोठालाहरू अन्धा छन् भनेर यहाँनिर यसरी भन्छ। यर्मिया 10 अध्यायमा हो कि, आउनुहोस् त यहाँनिर यर्मियाको किताब 10 अध्यायको 21 पदलाई पढ्नुहोस् पहिला।
किनकि गोठालाहरू पशुहरू भएका छन्, पशु सरह भएका छन् र परमप्रभुको खोजी गरेका छैनन्।
अनि अनि
यसै कारण तिनीहरू सफल हुने छैनन् र तिनीहरू सबै बगालहरू तितर बितर हुनेछन्।
यहाँनिर भन्छ गोठालाहरू के भएका छैनन् अरे?
पशु सरह भए।
पशु सरह भएका छन्। गोठालाहरू पशु सरह भएका छन् भनेर कति दुःखको कुरा हो नि यो। गोठाला नै पशु सरह भयो भने कस्तो हुन्छ बगालको अवस्था? दुःखदायी कुरा यहाँनिर गरिएको छ। 12 अध्यायको 10 पदलाई नि पढ्नुहोस्, 12 अध्यायको 10 पद पनि पढ्नुहोस्।
धेरै गोठालाहरूले मेरो दाखबारी नाश पारेका छन्। तिनीहरूले मेरो बाग कुल्ची मिल्ची पारेका छन्। तिनीहरूले मेरो मनोहर बाग एउटा उजाड मरुभूमि तुल्याएका छन्।
है, कति दुःख लाग्दो कुरा गर्छ हेर्नुहोस् त प्रिय हो। कतै तपाईँ र मेरो जीवन कहानीसँग पनि यो पद मिल्छ कि सोच्नुहोस् है। भन्छ धेरै गोठालाहरूले मेरो दाखबारी नाश पारेका छन्। दाखबारी भनेको परमेश्वरको मण्डली हो। तिनीहरूले मेरो भाग कुल्ची मिल्ची पारेका छन्। तिनीहरूले मेरो मनोहर भाग एउटा उजाड मरुभूमि तुल्याएका छन् अरे। परमेश्वरको मण्डलीलाई, दाखबारीलाई त नि गोठालाहरूले त कुल्ची मिल्ची गरेर रजाइ गरेछन्। हेर्नुहोस् अनि कस्तो अवस्थामा यसरी लगेछन्। यो त्यो समयको इजरायलको दशा हो। आज अहिलेको समयमा ठ्याक्कै तपाईँ र मेरो मण्डलीसँग यो घटनाहरू यसरी के गर्छ, मिल्छ प्रिय। अर्को जग्गा पढौँ, अर्को जग्गा यर्मिया 2 अध्यायको 8 पद, यर्मिया 2 अध्यायको 8 पद हामीले पढ्यौँ। यर्मिया 2 अध्यायको 8 पदलाई पढ्नुहोस्।
पुजारीहरूले परमप्रभु कहाँ हुनुहुन्छ भनी भनेनन्, अनि व्यवस्था चलाउनेहरूले मलाई चिनेनन्। गोठालाले पनि मेरो विरोधमा अपराध गरे, अनि भविष्यवक्ताले बालको नाममा भविष्यवाणी गरे र त्यस्ता कुराहरूको पछि लागे जसबाट कुनै फाइदा हुँदैन।
अनि हजुर, व्यवस्था चलाउनेहरूले मलाई चिनेनन्, गोठालाहरूले पनि मेरो विरोधमा अपराध गरे, अनि भविष्यवक्ताहरूले बालको नाममा भविष्यवाणी गरे। व्यवस्था चलाउनेहरूले मलाई चिनेनन्। अरे परमेश्वरको व्यवस्थाको कुरा गरिराखेको छ, परमेश्वरलाई नै चिनेनन्। ठिक्क यस्तै घटना कसको समयमा भएको थियो याद छ? पुरानो नियममा उनीहरूले कस्तो धुमधाम प्रभुको सेवा गरिराखेका थिए कि, तर उनीहरूको विषयमा लेखेको छ उनीहरूले त परमेश्वरलाई चिन्दैन पो थिए अरे। कसको विषयमा कुरा गरेको छ? साइलेन्स हुनुभयो त थाहा छ र पनि भन्नु भएन। पहिलो शमूएल 2 अध्यायमा, पहिलो शमूएल 2 अध्यायमा, पहिलो शमूएल 2 अध्यायमा आउनुहोस्। पहिलो शमूएलको किताब 2 अध्याय, 2 अध्यायको 12 पदलाई पढ्नुहोस् त।
एलीका छोराहरू अधम मानिसहरू थिए, उनीहरूले परमप्रभुलाई चिन्दैनथे।
एलीका छोराहरू अधम मानिसहरू थिए, उनीहरूले परमप्रभुलाई के गर्दैनथे? चिन्दैनथे। यति मात्र भए त केही थिएन, तर यो एलीका छोराहरूले त्यो समयमा के गरिराखेका थिए भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यो समयमा एली चाहिँ वृद्ध भइसकेका थिए, प्रभुको कुनै सेवा गर्न नसक्ने भइसकेका थिए र उसका दुईजना छोराहरू थिए, होप्नी र पिनहास। र स्वतः नै बाउले नसकेको कारणले गर्दा छोराहरूले न्याय गर्ने जिम्मा पनि उनीहरूको थियो, उनीहरू न्यायकर्ता थिए इजरायलका, र पुजारी पनि उनीहरू नै थिए, अनि बलिदानका कामहरू उनीहरूले नै यसरी गरिराखेका थिए। भनौँ भनेदेखि मण्डलीको सिङ्गो बागडोर उनीहरूले होप्नी र पिनहासले सम्हालिराखेका थिए। बुझ्नुहुँदैछ? वर्तमान समयमा त्यसलाई ढालेर हेर्नु भनेदेखि होप्नी र पिनहासले मण्डलीको सिङ्गो बागडोर सम्हालिराखेका थिए। वचन दिने पनि आफै, अघि भिजिट जाने पनि आफै, ग्रहण गराउने पनि आफै, बप्तिस्मा दिने पनि आफै, बिहे दिने पनि आफै, सबै कुरा गर्ने आफै। अघि त यसरी यो अवस्था होप्नी र पिनहास। तर यहाँ हेर्नुहोस् त उनीहरूको विषयमा के कुरा गर्छ। उनीहरूले कसलाई चिन्दैन थिए? कसलाई चिन्दैन थिए? परमप्रभुलाई चिन्दैन थिए। सेवा चाहिँ कसको गरिराखेका थिए? फेरि कसको सेवा गरेको थियो? यो जस्तो दुःख लाग्दो कुरा के होला? यो जस्तो दुःख लाग्दो कुरा के होला? हेर्नुहोस् त, परमेश्वरलाई उनीहरूले चिन्दैन थिए, तर त्यही परमेश्वरको सेवकाई गरिराखेका थिए। आज तपाईँले मेरो अवस्था नि, के हामी पावलले यस्तो भन्न सक्छौँ कि जुन परमेश्वरलाई मैले विश्वास गरेको छु उहाँलाई म चिन्छु भनेर भन्न सक्छौँ? तपाईँ र मेरो अन्धापनाको कारणले गर्दा आज मण्डलीका अग्र जिम्मेवार सहकर्मीहरूको अन्धापनाको कारणले गर्दाखेरि यसको दुःख चाहिँ मण्डलीले भोगिरहेको छ, यसको शास्ति चाहिँ मण्डलीले भोगिराखेको छ। प्रिय, भन्दाखेरि तितो लाग्छ, तर भइराखेको छ त्यस्तै। के गर्ने? तपाईँ र म सच्चिनुपर्छ कि पर्दैन? होसियारी हुनुपर्छ, होसियारी। प्रभुको सेवा पो गरेको त यो थोरै हामीले कुनै अर्गनाइजेसन चलाएको हो, कुनै प्राइभेट कम्पनी चलाएको, हामीले कुनै बिजनेस चलाएको त होइन नि। परमेश्वरको मण्डली, परमेश्वरको मण्डलीलाई हामीले सञ्चालन गरिराखेका छौँ भनेदेखि हामी होसियारी साथमा हामीले परमेश्वरको मण्डलीलाई सञ्चालन गर्नुपर्छ। यिनीहरूले परमेश्वरको मण्डली होप्नी र फिनासले चलाइराखेका थिए, तर यिनीहरूको विषयमा यहाँ पाँचवटा कुरा गरिएको छ। पहिलो कुरा, एलीका छोराहरू अधम मानिसहरू, अङ्ग्रेजीमा विकेड भनेर लेखेको छ। उनीहरू दुष्ट मान्छेहरू थिए। दुष्ट मान्छेले मण्डली चलाइराखेको छ। हेर्नुहोस्, ऊ आफै अपराधी छ, ऊ आफै अधर्मले भरिएको छ, ऊ आफैले पवित्र जीवन व्यतीत गर्न सकेको छैन, ऊ आफैमा अपवित्रता छ। पवित्रताको कुरा कसरी गर्न सक्छ उसले? ऊ आफै मेलमिलापमा बस्न सक्दैन, मिलापको कुरा उसले कसरी गर्न सक्छ? उसकै मनमा शान्ति हुँदैन, कसरी शान्तिको कुरा गर्न सक्छ? भइराखेको छ यस्तै त नि, हो कि होइन?
यस्तै भइराखेको छ। प्रिय हो, होप्नी र फिनास अधर्मले भरिएका मान्छेहरू थिए, उनीहरू दुष्ट मान्छेहरू थिए, विकेड मान्छेहरू थिए। प्रिय हो, यस कारणले गर्दा हेर्नुहोस् त यहाँनिर उनीहरू दुष्ट मान्छेहरू थिए। अझै पढ्दै जानुहोस्, यहाँनिर अर्को पदलाई हामी पढ्छौँ। पहिलो कुरा उनीहरू अधम मान्छेहरू थिए, उनीहरू परमेश्वरलाई चिन्दैन थिए। दोस्रो कुरा, तेस्रो कुरा यहाँनिर भन्छ उनीहरूले जबरजस्तीसित उनीहरूले त्यो यसरी मासुहरू लिएर जान्थे। हामीलाई उसिनेको मासु मन पर्दैन, हामीलाई त यसरी होप्नी र पिनास पुजारीले काँचै मासु लिएर आउनु भनेको भन्नुभएको छ। परमेश्वरको व्यवस्थालाई उनीहरूले के गरे? भङ्ग गरे, परमेश्वरको भेटीलाई तुच्छ ठाने भनेर यहाँनिर लेखेको छ। 17 पदलाई पढ्नुहोस्, 17 पद।
यसैले परमप्रभुको सामु ती जवान मानिसहरूको पाप साह्रै ठुलो, किनभने मानिसहरूले परमप्रभुको भेटीलाई तुच्छ ठाने।
हजुर, साह्रै ठुलो थियो। हेर्नुहोस् त्यहाँनिर तिमीले मलाई अहिले दिनुपर्छ, नत्र भने म यो जबरजस्त लैजानेछु। जबरजस्तीसँग उनीहरूले के गरिराखेका थिए? सेवा गरिराखेका थिए। हाम्रो सेवका पनि कतै जबरजस्ती आफ्नै सिद्धान्त, परमेश्वरको नियम यतातिर छ एकातिर छ, मण्डलीको दर्शन एकातिर छ, आफ्नै सिद्धान्त कतै मण्डलीमा विश्वासीहरूमाथि थोपरिराखेका त छैनौँ, आफ्नै विचार लादिराखेका त छैनौँ मण्डलीमा, जबरजस्तीसँग सेवा त गरिराखेका छैनौँ। के छ तपाईँहरू मेरो अवस्था? त त्यो समयको मण्डलीको अवस्था त्यस्तो थियो। परमप्रभुको सामु ती जवान मानिसहरूको पाप साह्रै ठुलो थियो। हेर्नुहोस्, उनीहरू पापमा पुरा लिप्त थिए अनि परमेश्वरको भेटीलाई पनि उनीहरूले तुच्छ ठान्थे। परमेश्वरको सम्पत्तिलाई उनीहरूले, परमेश्वरको भेटी जो कति यसरी पवित्र छ त्यसलाई उनीहरूले लापरवाही गर्थे। के छ तपाईँहरू मेरो अवस्था, मण्डलीको अवस्था? परमेश्वरको सम्पत्ति, आत्मिक सम्पत्ति त छँदैछ मण्डली, हगि भौतिक सम्पत्ति माथिमा पनि कतै हामीले मन लाग्दो त गरिराखेका त छैनौँ। परमेश्वरका जनहरूले खाई नखाई ल्याएका भेटीहरूको सम्बन्धमा हाम्रो हालत के छ मण्डलीमा? जिम्मेवारीहरू, सहकर्मीहरू कस्तो प्रकारको यसरी त्यसलाई हामीले इज्जत गर्न सिकेका छौँ कि छैनौँ? परमेश्वरका जनहरूले गिट्टी कुटेर अघि दुईटा चारवटा मुठा साग बेचेर कस्तो पसिना चुहाएर प्रभुको घरमा भेटी लिएर आएका हुन्छन्। खाई नखाइकन आफ्नो नानीहरूको मुख पोसेर उनीहरूले प्रभुको भाग छुट्याएर प्रभुको घरमा ल्याएका हुन्छन्। के त्यसको ठिक प्रकारले सदुपयोग हामीले मण्डलीमा गरेका छौँ वा त्यसलाई आफ्नो मनोमानी मण्डलीका जिम्मेवार जसको हातमा त्यो यसरी थैली छ, थैली पाएकाहरूले, थैली अठ्याएकाहरूले हिसाब किताब केही नराखिकन लापरवाहीसँग खर्च गरिरहनु भएको त छैन। यदि यसो छ भनेदेखि तपाईँको मण्डलीमा निश्चय नै कुनै न कुनै दिन गडबडी आउँछ र त्यो मण्डली दुईटा तिनवटा हुन्छ। प्रिय, लेखेर राख्नुहोस्। आज धेरै जसो मण्डलीहरूमा रुपियाँ पैसाको हिसाब किताब ठिकसँग नराख्नाले पनि मण्डलीहरूमा बहुत प्रकारको समस्या आएर निम्ति राखेको छ। यसकारण इमान्दारिता साथमा 1 रुपियाँको 2 रुपियाँको धरी हिसाब राख्ने गर्नुहोस्, जसले यो यसरी अभिभार लिनुभएको छ, ताकि परेको बखतमा अघि बडो भएका साथमा तपाईँले राख्नुभएको छ त यसरी किन डराउने? अनि यसरी के हुन्छ त भन्दा कसैले हिसाब खोज्यो भनेदेखि कुनै अर्को व्यक्तिले, विश्वासीले अथवा अर्को सहकर्मीले हिसाब खोज्यो भने के हुन्छ? म त सेवै छोडिदिन्छु, अघि जे गर्छौ गर, लग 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 काम्नु पर्दैन नि त, हिसाब ठिकसँग राखेको छ भने त। दालमा कुछ काला हुन्छ त्यहाँनिर र नै ऊ डराउनु पर्छ कसैले हिसाब खोज्दाखेरि। मण्डलीको कसैले पनि आएर हिसाब, मण्डलीको हिसाब किताब खोज्दाखेरि फ्ल्याट पल्टाएर देखाउन सकियोस् न, हिसाब किताब ठिकसँग राख्न पर्छ। हामीले गलत ढङ्गले मण्डलीको, परमेश्वरको भेटीलाई हामीले उपयोग गर्न हुँदैन। प्रिय हो, मण्डलीको सम्पत्तिलाई आफ्नो व्यक्तिगत सम्पत्ति बनाउनु हुँदैन। जग्गा जग्गामा यस्तो भइराखेको छ। अघि पहिला प्रभु घरका लागि दियो, लु यसरी त्यो जोसमा जोसिएर सेवा के जमिन दियो, पछिबाट जमिनको मूल्य बढ्दै जान्छ, दामी घर बनिएको देख्छ, उसलाई लोभ लाग्छ अघि, अनि उसले नामसारी गर्न मान्दैन। कस्तो कस्तो घटनाहरू भएको छ मण्डलीहरूमा। प्रिय हो, हामी होसियारी हुनुपर्छ। के हामी स्वर्ग जानको लागि तछाड मछाड गरिराखेको होइनौँ र? हाम्रो सेवाकाई के को लागि? यो पृथ्वी तलको च्यानसम्मको लागि हामीले सेवा गरेको हो। यसो गर्नु थियो भने त संसार खुल्ला छ त, संसारमा जे गर्दा नि भयो, होइन? तर हामी प्रभुको घरमा छौँ, प्रभुको मण्डली हामीले सञ्चालन गरिराखेका छौँ। प्रभुको अनुग्रहले, प्रभुको अधीनतामा भएर, प्रभुको शिरत्वमा भएर त हामीले के परमेश्वरको भय राखेर प्रभुको सेवकाई गर्नु पर्दैन र? प्रभुको घरको हरेक कुरामाथि के हामीले डर राख्नु पर्दैन र? प्रिय हो, प्रभुको घरलाई जब हामी आफ्नो घर जस्तो गर्छौँ, अघि मनबाट हामी यसरी प्रभुको काम गर्छौँ नि, प्रभुले हामीलाई हरेक कुरामा आशिष दिनुहुन्छ। तर गर्दैन भनेदेखि तपाईँलाई कहिले पनि पुगिसरी हुँदैन, कहिले पनि आशिष हुँदैन। यस कारणले गर्दा हृदयको सच्चाइ साथ, इमान्दारिता साथ हामीले प्रभुको सेवकाई गर्नुपर्छ। यहोशूले भन्छन्, यहोशू 24 अध्यायको 14 पदमा, परमप्रभुको भय मान र उहाँको सेवकाई इमान्दारिता र सत्यतामा गर भनेर त्यहाँनिर लेखिएको छ प्रिय। यस कारणले गर्दा हामीले प्रभुको सेवकाई बडो इमान्दारितामा, सत्यतामा सेवकाई गर्नुपर्छ। मण्डली सञ्चालन गर्नु, मण्डलीलाई डोर्याउनु सजिलो छैन। अघि मेरो पनि अनुभवमा बरु भेडा बाख्रा चराउनु सजिलो होला, मान्छेलाई चराउनु गाह्रो हुँदो रहेछ। तर हामीले हिम्मत हार्नु हुँदैन। परमेश्वरले दिनुभएको सेवकाई हो नि त, यसको इनाम माथि छ, स्वर्गमा छ। पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा एक एक कुराको हिसाब राख्नुपर्छ, तर गर्दाखेरि इमान्दारिता र सच्चाइमा हामीले गर्नुपर्छ, सत्यतामा गर्नुपर्छ। नत्र भनेदेखि गरेको नगरेको केही पनि केही अर्थ नै रहँदैन। उही मण्डली दाखबारी बिगार्नु मात्रै हुन्छ, परमेश्वरको छँदाखँदाको दाखबारी बिगार्नु मात्रै हुन्छ। बिगार्नु भन्दा बरु हात झिकिदिने, केही पनि नगर्ने। यस कारणले गर्दा पढ्नुहोस् त 24 अध्यायको 14 पद होला।
यसकारण अब परमप्रभुको भय मान अनि इमान्दारी साथ र सत्यतामा उहाँको सेवा गर।
हजुर, परमप्रभुको भय मान अनि इमान्दारिता साथ, सत्य इमान्दारिता साथ र सत्यतामा उहाँको सेवकाई गर।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।